दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोको साथमा म अशोक तिरुवा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र आज पनि नयाँ भिडियोको साथमा तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आज पनि विशेष गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ के के स्टाटस लेख्नु भएको छ त, कस्तो कस्तो स्टाटस लेख्नुभयो, के के कमेन्टहरू आएका छन्, कस्ता कस्ता प्रतिक्रियाहरू आएका छन् भन्ने विषयलाई लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। र यति बेला म उहाँको स्टाटस तर्फ नै लाग्न चाहन्छु ढिला नगरिकन। उहाँले 12 घण्टा अगाडि लेख्नु भएको छ, भोलि 2081 9 महिना 27 गते को को जाने पाइप तान्न क्वेसन मार्क, 7 बजे भेला भइसक्नुपर्छ, 7:30 मा बाटो लाग्नुपर्छ है, कोकाहा खानेपानीको भनेर लेख्नु भएको छ। जसमा चाहिँ 1.1K like र 82वटा कमेन्टहरू आएका छन् र यसमा धेरैवटा कमेन्टहरू आएका छैनन्, 82वटा कमेन्टहरू मात्र आएका छन्। र म अर्को स्ट्याटसतर्फ लाग्दैछु। उहाँले एउटा भिडियो सार्वजनिक गर्दै एउटा ड्रेन निर्माण भइरहेको ठाउँको भिडियो सार्वजनिक गर्दै जय श्रमदान भनेर लेख्नु भएको छ। त्यसै गरी उहाँले फेरि पनि एउटा खोर्सानीको बिरुवाको भिडियो सार्वजनिक गर्दै बाटोमै खोर्सानी फलाउनु पर्छ, परिवर्तन ल्याउन पहाड उचाल्नु पर्दैन, सानो काम गरे हुन्छ भनेर उहाँले लेख्नु भएको छ। र यसमा चाहिँ खोर्सानीको फुलहरू चाहिँ फुलिरहेको छ। त्यसै गरी 9 घन्टा अगाडि उहाँले अर्को एउटा स्ट्याटस लेख्नु भएको छ, आज म अफिसमा हुनेछु, उत्सवको समयमा ब्लक भएका सबै कामहरू अब सुचारू हुनेछ भनेर लेख्नु भएको छ। र यसमा चाहिँ 2K like र 60वटा कमेन्टहरू आएका छन्। त्यसै गरी उहाँले भिडियो सार्वजनिक गर्नुभएको छ। र 9 घन्टा अगाडि फेरि उहाँले एउटा स्ट्याटस लेख्दै एउटा गीत लेख्नु होला, सायद गीत गिटार बजाउँदै गरेको भिडियो चाहिँ सार्वजनिक गर्नुभएको छ। कहिले नउठेको देश, षड्यन्त्रले फुटेको देशलाई उठाउने र जुटाउने प्रयास मेरो भनेर उहाँले भिडियो सार्वजनिक गर्दै लेख्नु भएको छ। त्यसै गरी 9 घन्टा अगाडि उहाँले अर्को स्ट्याटस लेख्नु भएको छ, भोलि सोमबार 2081 9 महिना 27 गते कोकाहा खानेपानी योजनाका लागि 2 को पाइप तान्न जानुपर्छ, इच्छुक टिएलओ तथा संस्थाहरूले सम्पर्क गरौँ भनेर लेख्नु भएको छ। जसमा चाहिँ 500वटा लाइक र 18वटा कमेन्टहरू आएका छन्। र त्यसै गरी सुम्निमा पारोङ प्रतिमा निर्माण र कोका खानेपानी परियोजनाका लागि आएको सहयोग रकमको भिडियो सार्वजनिक गर्दै उहाँले भिडियो सार्वजनिक गर्नु भएको छ र साथसाथै उहाँका केही शब्दहरू लेख्नु भएको छ। त्यसै गरी भोलि सोमबार 2081 9 महिना 27 गते कहाँ हुनेछ श्रमदान भनेर जानकारी दिँदै उहाँले एउटा भिडियो सार्वजनिक गर्नुभएको छ। र त्यसै गरी 7 घन्टा अगाडि उहाँले एउटा भिडियो सार्वजनिक गर्दै दुर्घटना नहोस् भनेर लेख्नु भएको छ। त्यसै गरी 6 घन्टा अगाडि उहाँले चाहिँ देशको प्रधानमन्त्री र मन्त्री कहिले पाएन देशले, पायो त सिर्फ पार्टीको प्रधानमन्त्री र मन्त्री भनेर लेख्नु भएको छ। जसमा चाहिँ 4.6K like र 538वटा कमेन्टहरू आएका छन्। र यसमा के के कमेन्टहरू आएका छन् त भनेर म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। सवित्रा योन्जन लेख्नुहुन्छ, 100% सही भन्नुभयो मेयर साहबज्यू भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोयु राई लेख्नुहुन्छ, यथार्थ सान्दर्भिक तितो सत्य भएर भनाई मेयरज्यू, यो देश र नेपाली जनताको फुटेको भाग्य मात्र भ्रष्ट दलाल ठग गुण्डागर्दीले चलाएको पार्टीको प्रधानमन्त्री भएपछि कसरी नेपाल बन्छ, कसरी जनताले सुख पाउँछ भनेर लेख्नु भएको छ। विष्ट शमशेर लेख्नुहुन्छ, 14 वर्ष जेल, 2 लिटर तेल, कक्षा 8 फेल, भ्युटाहरूको खेल, निर्दोषलाई जेल, भ्रष्टाचारीसँग खान्छन् मेल, 70 वर्षमै 2 मृगौला फेल, चलाउँछु भन्थ्यो जनकपुर रेल, रहेछ देश ध्वस्त बनाउने खेल भनेर उहाँले लेख्नु भएको छ। पक्कै पनि क्रमशः मिलाएर लेख्नु भएको छ। त्यसै गरी तामाङ अनुज योन्जन लेख्नुहुन्छ, मेयरज्यू हजुर पनि सबै जातिको मेयर कहिले बन्नु भएन, बन्नु भयो त सिर्फ राई लिम्बूको भनेर मात्र लेख्नु भएको छ उहाँले। त्यसै गरी आकाश लिम्बू लेख्नुहुन्छ, यो कानुन संविधानमा लेखौँ, 1 प्रत्यक्ष राष्ट्रपति र प्रधानमन्त्री प्रणाली, 2 बाँकी 25 मन्त्रीहरू राष्ट्रपतिले चुन्ने, 3 स्थानीय चुनाव र राष्ट्रपतिको चुनाव मात्र गराउने, एकैपल्टमा संसद, प्रदेश संसद, प्रदेश पुरै खारेज गरौँ, 4 गणतन्त्र र लोकतन्त्र दुईटा पार्टी रहने, तेस्रो पार्टी जन्मिए पहिलो र पुरानो पार्टी स्वतः खारेज हुने, साना अपराधीलाई 3 वर्ष जेल र 10 लाख जरिवाना, ठुला अपराधीलाई ज्यानमारा, बलात्कारी र जस्तालाई मृत्युदण्ड, भ्रष्टाचारी प्रमाणित भए भ्रष्टाचार गरेको रकम तिराउने, तिनको 50% सम्पत्ति सरकारले कब्जा गर्ने र जीवनभरि सरकारी काम गर्न नपाउने कालो सूचीमा राख्नुपर्ने भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी स्वतन्त्र युवा सङ्गठन लेख्नुहुन्छ, आफ्नो आङको भैँसी नदेख्ने अरूको आङको जुम्रा देख्ने यिनीहरूका आँखालाई रतन्ते लागोस् भगवान भनेर लेख्नु भएको छ। त्यसै गरी कृष्ण पुन मगर लेख्नुहुन्छ, ओली, एमाले, देउवा, काङ्ग्रेस, गिरिबन्धु, शरणार्थी, महाकाली यी दुई अलक्षिण्य, अयोग्य, असमक्ष, भ्रष्ट, असक्षम, भ्रष्ट, लुटेरा रहँदासम्म देश परिवर्तन हुँदैन भनेर लेख्नु भएको छ। सुमन उपेन लेख्नुहुन्छ, सही विश्लेषण, सबै नेता मन्त्री भनाउँदाहरू भ्रष्ट र पार्टी भन्दा माथि दायाँ बायाँ केही छैनन्। देश, जनता र समाज हकहितको लागि गर्ने भनेको ती हुन् बालेन्द्र शाह, गोपी हमाल र हर्कराज राई। अब नयाँ उदाएका र सम्भावना बोकेकाहरू मिलेर जनताले चुनेका प्रधानमन्त्री पाउने व्यवस्था नगरेसम्म जनताको त्यस्तै नै होला भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी अनमोल चन्द ठकुरी लेख्नुहुन्छ, त्यही भएर त छाती फुलाएर गर्वका साथ राजतन्त्र नै ठिक थियो, अब पुनर्स्थापना गर्नतर्फ लागौँ भन्छु, अझै कति अत्याचार सहने भनेर लेख्नु भएको छ। त्यसै गरी शर्मिला पुडासैनी लेख्नुहुन्छ, कहिलेकाहीँ त हर्कजीले नि राम्रै कुरा लेख्नुहुन्छ, यदि हर्कजी जातिवादी नभइदिए र इसाई मिसनरी नभइदिएको भए म हर्कजीको कार्यकर्ता भएर हिँड्थेँ, अरू सबै कुरा समर्थन रहिरहनेछ भनेर लेख्नु भएको छ। त्यसै गरी यहाँ धेरैवटा कमेन्टहरू आएका छन्, म केही कमेन्टहरूलाई मात्र जोड्न चाहन्छु। रेक्स गैस शान्त लेख्नुहुन्छ, हामीहरू बीच भएको घमण्ड त्यागेर नयाँ नयाँ स्वतन्त्र योद्धाहरू, विकास प्रेमी, परिवर्तनशील युवा, आपसी समन्वय समझदारी नगरी यो सम्भव छ, सहज सचेत रहनुहोला भनेर लेख्नु भएको छ। त्यसै गरी यहाँ धेरैवटा कमेन्टहरू आएका छन्, म केही कमेन्टहरूलाई मात्र यहाँ थाती राख्दै म अर्को पोस्टतर्फ जान चाहन्छु। किराँत याक्खा छुम्मा भवनमा श्रमदान भाग लिइयो 2081 9 महिना 26 गते भनेर यहाँ चाहिँ भिडियो सार्वजनिक गर्दै लेख्नु भएको छ। त्यसै गरी भिडियोहरू सार्वजनिक गर्नु भएको छ। यहाँ चाहिँ भिडियोहरू छन् र 2 घन्टा अगाडि उहाँले एउटा पोस्ट सार्वजनिक गर्नु भएको छ र यसमा लेख्नु भएको छ, श्रमदान किन गरेको भन्दै अख्तियारले प्रश्न सोधेको छ, म यसको उत्तर पठाउँदैछु भनेर लेख्नु भएको छ, जसमा चाहिँ 6.8K like र 1K कमेन्टहरू आएका छन् र यसमा के के कमेन्टहरू आएका छन् त, कस्ता कस्ता कमेन्टहरू आएका छन् भनेर म तपाईँहरूलाई वाचन गरेर सुनाउनेछु। भीम के राई लेख्नुहुन्छ, धन्न कार्यकारी शक्तिमा हुनुहुन्छ र अहिलेसम्म बाँच्नु भएको छ, नत्र यिनीहरूले उहिले नै रवि लामिछाने जस्तै हालत बनाउँथे भनेर लेख्नु भएको छ। त्यसै गरी अरू पनि धेरैवटा कमेन्टहरू आएका छन्। ठुली चन्द्रकला कोयु राई लेख्नुहुन्छ, के भन्यो भन्यो भनेर आलु जस्तो प्रश्न गरेको त्यो पार्टीको अख्तियारले नगरोस् पनि किन? आजसम्म नेपालमा कुनै पार्टी नेता कार्यकर्ताले श्रमदान गरेको भए पो चित्त बुझ्छ। श्रमको मूल्य घुम्ने कुर्सीमा बसेको चेलो अख्तियारे भुसमुसुरे भनेर लेख्नु भएको छ। त्यसै गरी देव मादिहाङ देवान लेख्नुहुन्छ, अख्तियारमा बिना काम बसेर जनताको करबाट तलब घिच्ने यिनीहरूलाई पनि श्रमदानमा आएर पसिना बगाउन भन्न निवेदन गर्नुहोला मेयर साहब भनेर लेख्नु भएको छ। त्यसै गरी प्रयास लिम्बू लेख्नुहुन्छ, सोध्नेलाई बोलाएर 8-10 दिन ढुङ्गा बोकाइदिनुहोस् न अनि देख्छ त्यसको बाउको बिहे, पैसा खाने नेतालाई किन खाइस् भन्ने हिम्मत छ र गुइठेको भनेर लेख्नु भएको छ।
राई कान्छा लेख्नुहुन्छ, यो श्रमको विरोध गर्नेहरू चाहिँ श्रम गरेको गहुँ खान नपाएर विरोध गर्छ कि के हो? नभएदेखि सबैले भ्रष्टाचार नगर्ने विकास गर्ने नेता नै खोज्या हो त, हर्क साम्पाङ रिभोल्युसन भनेर लेख्नु भएको छ। त्यसै गरी प्रकाश राई खिखाङ लेख्नुहुन्छ, यस्ता मुला नाथे अदालतले केही खुल्क्याउने वाला छैन। अब जनता जागे सचेत भए, जनता भन्दा अदालत ठुलो होइन भनेर लेख्नु भएको छ। र त्यसै गरी अनुबिन बान्तवा किराँती राई लेख्नुहुन्छ, त्यो अख्तियारसँग डराउनु भनेको झुसे टपरेसँग डराउनु हो, त्यसैले सकिन्छ भने भिडौँ यस्ता अराजक टपरे शासनसँग, लखेटौँ अनि मात्र देश बन्छ भनेर लेख्नु भएको छ। त्यसै गरी सोनम शेर्पा लेख्नुहुन्छ, यस्तै प्रश्न अख्तियारले गर्यो भने दुईटा कुरा हुन्छ, कि पिटाइ खान्छ कि स्याबासी पाउँछ। स्याबासी पाए त ठिकै हो, पिटाइ खाइस् भने दुईटा कुरा हुन्छ, कि बाँच्छस् कि मर्छस्। बाँचिस् भने त ठिकै हो, मरिस् भने फेरि दुईटा कुरा हुन्छ, कि स्वर्गमा जान्छस् कि नर्कमा। स्वर्गमा गए त ठिकै हो, नर्कमा गए फेरि दुईटा कुरा हुन्छ, कि त यतिकै सकिन्छस् कि कुकुर भएर जन्मिन्छस्। यतिकै सकिए त ठिकै हो, कुकुर भएर जन्म लिस् भने छ्या छ्या मान्छेको गु डट डट खाएर बाँच्छस् छि भनेर लेख्नु भएको छ। त्यसै गरी यहाँ पनि धेरैवटा कमेन्टहरू आएका छन्, म केही कमेन्टहरूलाई मात्र यहाँ तपाईँको माझमा जोड्दैछु। सुनिता गुरुङ लेख्नुहुन्छ, बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूको घर पनि बनाउन दिँदैन भनेको यही हो, न आफू गर्ने न अरूले नै गर्दा गर्न दिने, अनि अरूले गर्दा किन गरेको रे, कुन कहाँको कानुनमा छ श्रमदान गर्नु हुँदैन भनेर लेखेको? ती प्रश्न गर्नेलाई सोध्नुहोस् मेयर साहब, तिमी जन्मिँदा तिम्रा बा आमाले बिना परिश्रम नै जन्माए भनेर लेख्नु भएको छ। त्यसै गरी ट्रोल पोलिटिक्स लेख्नुहुन्छ, तपाईँको उत्तर होइन, तलका प्रश्न सोध्नुहोस्, अख्तियारको काम भ्रष्टाचार न्यूनीकरण गर्ने हो कि श्रमदान? अख्तियार किन स्वतन्त्र व्यक्तिको पछि पर्दैछ? मलाई किन निशाना पार्दैछौ? मैले कसको मान्छेलाई जागिर दिइनँ कि? मैले श्रमदान नगरेर कसलाई ठेक्का सम्झौता दिनुपर्ने हो? म प्रति के को लागि पूर्वाग्राही राख्दै हुनुहुन्छ? कि यो देशमा भ्रष्टाचारका फाइल खोलिसकिए र मेरो बाँकी छ भनेर उहाँले प्रश्न गर्नुभएको छ र उहाँ मेयर साहबलाई यही सुझाव दिनुभएको छ। र यहाँ धेरैजनाले आक्रोश पोख्नु भएको छ। पक्कै पनि श्रमदान गरेर धरानको विकास भइरहेको अवस्थामा किन श्रमदान गरेको, श्रमदान किन गरेको भन्दै अख्तियारमा मुद्दा परेपछि अख्तियारले यो प्रश्न सोधिरहेको छ, धरानमा श्रमदान किन गरेको भनेर प्रश्न सोधिरहँदाखेरि पक्कै पनि श्रमदाता जति पनि श्रम प्रेमीहरू हुनुहुन्छ उहाँहरूको मनमा एउटा ठुलो ठेस परिरहेको छ। सरकारले गरेको कुरामा चाहिँ उहाँहरूले आक्रोश पोख्नु भएको छ। मेयर साहबको स्ट्याटसमा चाहिँ उहाँहरूले कमेन्ट मार्फत मेयर साहबलाई सुझाव दिँदै आफ्नो आक्रोशहरू पनि पोखिरहनु भएको छ। पक्कै पनि धरानको परिप्रेक्ष्य हेरिरहँदाखेरि धरान उपमहानगरपालिकामा मेयर हर्क साम्पाङ आइसकेपछि श्रमदानबाट धेरैभन्दा धेरै विकासहरू भइरहेका छन्। हामी पनि दैनिक रूपमा उहाँको अपडेटहरू पनि दिइरहेका हुन्छौँ। उहाँले गर्नुभएका कामहरू, त्यहाँ भएका परिवर्तनहरूको विषयमा हामी अपडेट दिइरहेका हुन्छौँ र धेरैजना व्यक्तित्वहरूसँग पनि हामीले भेटेर सोधिरहँदाखेरि पनि जति पनि पार्टीभित्रकै मान्छेहरूले पनि उहाँको काम एकदमै राम्रो छ, उहाँले गर्नुभएको काम सराहनीय छ, उहाँले गर्नुभएको विकास हो, यस्तो पो हो त विकास भनेर पनि भनिरहनु भएको छ कतिपय पार्टीभित्रकै मान्छेहरूले पनि। तर केही महानुभावहरू यस्ता हुनुहुन्छ, यो श्रमदान किन गरेको, श्रमबाट विकास किन गरेको भनेर प्रश्न तेर्साइरहनु भएको छ। पक्कै पनि यो स्वाभाविक होइन, किनकि उहाँहरू त कुर्सीमा बसेर श्रमदान हेरिरहनु मात्र रहनु भएको छ, पक्कै पनि श्रमदान गर्न आउनु भएको छैन। एक दिन भए पनि श्रमदान गर्न आउनुहोला। हामीले धरानमा विकास गर्नका लागि, श्रमदानमा जोडिनका लागि हामीले धेरै धेरै परिश्रम गरेका छौँ, श्रमदानमा जोडिएका छौँ। हामीले श्रमदान नगरे पनि हाम्रो डिजिटल मिडियाबाट हामीले श्रमदान देखाएका छौँ, जसका कारणले धेरैभन्दा धेरै महानुभावहरू चाहिँ श्रमदानसँग जोडिनु भएको छ, धरानको विकाससँग जोडिनु भएको छ। पक्कै पनि यो मेरो पोइन्ट अफ भ्यूमा हेर्नु पर्दाखेरि पनि श्रमदान किन गरेको भन्ने प्रश्न अलिकति गलत नै छ जस्तो लाग्छ। अब ठाउँ गलत भयो अथवा कुनै ठाउँमा गर्नु नहुने ठाउँमा श्रमदान भइरहेको छ भने त त्यो फाल्टो कुरा होला। श्रमदान त्यस्ता ठाउँमा किन गरेको भनेर प्रश्न गर्नु स्वाभाविक पनि होला, तर श्रमदान नै किन गरेको, श्रमदान गर्नु किन गर्नुभएको भन्दै यो प्रश्न तेर्साउनु कतिको उचित होला? आफै पनि सोच्नु होला, आफै मनन गर्नु होला। तपाईँ कानुनको पक्षमा हुनुहुन्छ, कानुनको बाटोमा हेरिरहनु भएछ, कानुनको पालना गर्ने महानुभावहरू हुनुहुन्छ, सरकार हुनुहुन्छ। एकचोटि मेयर साहबको अरू कुरालाई छोडिदेऊ, अरू नकारात्मक कुराहरूलाई छोडिदेऊ, उहाँको श्रमदानले ल्याएको परिवर्तनलाई एकचोटि मनन गरिदिएर हेरौँ, यो श्रमदानले गरेको विकासलाई एकचोटि हेरिदिउँ, कस्तो लाग्छ त? तपाईँहरूले आफू के हो, आफू कुन पोस्टमा छु, आफू कुन पार्टीको हो, कुन दलको हो, म अहिले के गरिरहेको छु भनेर नसोचिकन एउटा सामान्य नागरिक सरह सोचेर चाहिँ मेयर साहबको कामलाई एकचोटि निहालिदिनु होला भन्न चाहन्छु। र आजको स्ट्याटसहरू लगभग लगभग यति नै रहेको थियो र उहाँको स्ट्याटसहरू आगामी दिनहरूमा के कस्ता आउँछन्, के के लेख्नुहुन्छ, म तपाईँहरूलाई जानकारी दिने नै बाचाका साथमा फेरि पनि अर्को भिडियोको साथमा उपस्थित हुने बाचाका साथ बिदा लिन चाहन्छु। जय देश, जय धरान।